Hello and welcome. This is Ishan.
This is Ojas.
This is Susajjan.
And welcome to the False Nine podcast. आजको हाम्रो टपिक चाहिँ पेप गार्डियोलाको म्यान्चेस्टर सिटी हो र गार्डियोलाको सिटी चाहिँ किन यो सिजन चाहिँ अलि डिक्लाइनमा गइरहेछ, लास्ट सिजन र यो सिजनको बिचमा के फरक छ त भनेर हामीले डिस्कस गर्न लागिरहेछ।
पेप गार्डियोलाको कुरा गर्दाखेरि उसको टिम्सहरू चाहिँ अब पोजिसन बेस्ड टिम्सहरू, एकदमै भर्टिकल फुटबल खेल्ने र काउन्टर प्रेस गर्ने यस्तो टिम्समा चाहिँ अब लास्टको टु सिजन्समा चाहिँ गार्डियोलाले 4-3-3, उसको बेस्ट फर्मेसन 4-3-3 थियो र उसको चाहिँ कसरी खेल्थ्यो भन्दाखेरि चाहिँ प्रेस नगर्ने टिमसित चाहिँ उसले पछाडिबाट बिल्ड गर्थ्यो। यसमा चाहिँ लापोर्टको अब यो इम्पोर्टेन्स एकदमै क्रिटिकल थियो। लापोर्ट चाहिँ अब सिटीको सबभन्दा बेस्ट सेन्टर ब्याक अब इन टर्म्स अफ डिफेन्डिङ र अन the बलको उसको क्वालिटिज पनि, एउटै बलले उसले मिडफिल्डलाई बाइपास गर्न सक्ने उसको क्वालिटीले गर्दाखेरि चाहिँ अब त्यसरी प्रोग्रेस गर्थ्यो प्रेस नगर्ने टिम्सहरूसित। र प्रेस गर्ने टिम्सहरूमा चाहिँ अब गार्डियोलाको टिम्सहरूले चाहिँ हुन्छ नि सर्ट क्विक पासेसहरू, take the ball, pass the ball, उसको एउटा डकुमेन्ट्री नै छ। त्यसरी नै अब मिडफिल्डमा बलहरू इन्टरचेन्ज गर्ने र फाइनल थर्डमा चाहिँ एकदमै बक्सलाई प्लेयर्सहरूले एकदमै क्राउड गर्ने, अलमोस्ट 4देखि 5वटा प्लेयर्सहरू चाहिँ बक्सै वरिपरि हुन्थ्यो र सिटीको विङ्गर्सहरूले चाहिँ प्योरली विड्थ मात्रै प्रोभाइड गर्थ्यो र दुईवटा जुन फ्री एड्सहरू छ अब सिल्भा र डिब्रोइना, तिनीहरू चाहिँ अपोजिसन सेन्टर ब्याक र फुल ब्याकको बिचमा पोजिसन हुन्थ्यो र यसरी नै सिटीले गोल स्कोर गर्थ्यो।
यसमा ओजसले भनेको सिस्टममा चाहिँ एउटा कुरा के छ भन्दाखेरि सिटीले एडर्सन किनेको थियो एउटा बल प्लेइङ गोलकिपर भनेर, ऊ एकदम कम्फर्टेबल अन the बल। तर एउटा कुरा के देखियो लास्ट सिजन र त्योभन्दा अगाडिको सिजनमा चाहिँ एडर्सनले एउटा सर्ट पासेस खेल्ने, आफ्नै हाफमा बल खेलाउन सक्ने त्यस्तो किपर एडर्सन थिएन। एडर्सनले पर्या बेलामा एकदम एक्युरेट लङ बलहरू पनि दिन सक्थ्यो र त्यसले गर्दा सिटी चाहिँ अझै डिरेक्ट अप्रोच पनि ल्याउन सक्थ्यो गेममा र एडर्सनले चाहिँ एउटा डिफ्रेन्ट खाले अट्याकिङ एज जस्तो दिन सक्थ्यो सिटीलाई।
र अनि गार्डियोलाको चाहिँ एउटा पास दुईवटा टिमहरू बार्सिलोना र बायर्न म्युनिक जुन थियो, त्यहाँ चाहिँ बार्सिलोनामा चाहिँ सेन्ट्रली अलि बढी फोकस थियो, किनभने जाभी, इनिएस्टा, मेसीलाई अलि बढी सेन्ट्रली खेलाउने गर्थ्यो र पेड्रो, अब स्यान्चेजहरू चाहिँ विङतिर बढी हुन्थ्यो, तर बल चाहिँ मोस्टली चाहिँ सेन्ट्रल एरियाजमै फोकस हुन्थ्यो। अनि बायर्न म्युनिकमा चाहिँ उसको बेस्ट प्लेयर्सहरू फेरि रोबेन र रिबेरी थियो। अब बार्सामा चाहिँ एउटा सेन्ट्रली खेल्ने गरेको भएर उसले फिलिप लाम, आलाबाहरूलाई नै सेन्ट्रली ट्राई गरिरहेको थियो बल प्लेइङ खेल्न सक्ने प्लेयर्सहरूलाई। र सिटीमा चाहिँ अहिले उसलाई राम्रो कुरा के छ भने सेन्ट्रलीको लागि उसँग डेब्रोइन, सिल्भाहरू पनि छ, बर्नार्डो सिल्भा पनि सेन्ट्रली राम्रो खेल्न सक्छ, गुन्डोगन, अनि विङमा पनि फेरि उसँग सानै स्टर्लिङको अप्सन पनि थियो। त्यही भएर यो म्यान सिटीको टिम चाहिँ गार्डियोलाको बायर्न म्युनिक र बार्साको एउटा मिक्सचर जस्तो एउटा ओभरअल राम्रो टिम जस्तो देखिरहेछ।
अब अर्को कुरा भनेको चाहिँ गार्डियोलाको एउटा मेजर अब ऊ कोचिङमा सक्सेसफुल भएको कारण चाहिँ एड्याप्टेबिलिटी हो जस्तो पनि लाग्छ। जस्तै बार्सामा उसले जस्तो गेम खेलाइरहेको थियो, बायर्न पुगेपछि अब बुन्डेसलिगा भनेको त एउटा कम्प्लिटली डिफ्रेन्ट लिग हो लालिगाभन्दा। ऊ त्यता चाहिँ मोर टेक्निकल्ली गिफ्टेड प्लेयरहरू हुन्थ्यो लालिगामा, यता चाहिँ मोर काउन्टर अट्याक र स्ट्रेन्थको बेसमा खेलिन्थ्यो फुटबल। त्यसमा गार्डियोलाले पर्फेक्टली एड्याप्ट गरेको थियो बायर्नमा। उसले चाहिँ हाफ ब्याकको सिस्टम फिलिप लाम र डेभिड एलाबालाई काउन्टर्स रोक्नको लागि फुल ब्याकहरूले ओभरल्याप गर्नुको सट्टा मिडफिल्डमा गेम बिल्डअप गर्न लगाउने त्यही सिस्टम ऊ अहिले म्यान सिटीमा नि युज गरिरहेको छ। काइल वकर र जिक्सेङको खेलाउँदाखेरि उनीहरूलाई मिडफिल्डमा अपरेट गराइरहेछ आफ्नो टिमले अट्याक गर्दा, ताकि काउन्टर गर्दाखेरि चाहिँ उसलाई चाहिँ मिडफिल्डमा बढी प्रोटेक्सन होस् भनेर। र इङ्ग्लिस प्रिमियर लिगमा उसले आफै एडमिट नै गरेको कुरा के छ भन्दाखेरि उसले यहाँ आएर चाहिँ सेकेन्ड बलहरू कसरी जित्ने भनेर चाहिँ उसले इङ्ग्लिस प्रिमियर लिगमा आएपछि सिक्या भनेर भनेको छ। किन भन्दा नर्मली प्रिमियर लिगको मिडफिल्ड प्ले चाहिँ अलिक स्क्र्यापी हुन्छ भन्नाले ठ्याक्क लालिगा जस्तो एकदम टेक्निकली फ्लो भएको खासै गेम हुन्न। त्यस बेला सेकेन्ड बल जित्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र कतिसम्म केसमा गार्डियोला एडमिट नै गरेको छ कि उसले सन्डे लिग फुटबलमा मिडफिल्डर्सहरू जसरी ऊ गर्छन् त्यही अनुसारले आफ्नो टिमलाई ट्रेन गरे भनेर पनि भनेको छ। भनेपछि गार्डियोलाको एउटा मेन फिचर चाहिँ एड्याप्टेबिलिटी हो। र एड्याप्टेबिलिटीकै कुरा गर्दा यो सिजन चाहिँ खासमा के भयो भन्दा दुईवटा फ्याक्टर्स काम गर्यो यसमा। एउटा चाहिँ लापोर्टको इन्जरी भयो सिजनको स्टार्टमा, त्यसले गर्दाखेरि लापोर्ट चाहिँ लगभग यो अब बल्ल ट्रेनिङमा फर्किरहेछ क्यारे। तर अनि अर्को कुरा भनेको फर्नान्डिनियोको सट्टा सिटीले योपालि रोड्री किन्यो। यो सिजन चाहिँ खासमा रोड्रीको इन्क्लुजन पछि चाहिँ गार्डियोलाले आफ्नो फर्मेसन चेन्ज गर्नु पर्यो। ठ्याक्क त्यही कुरा यो सिजनमा लग्दाखेरि चाहिँ के फरक भयो यो सिजन भन्दा गार्डियोलाको फर्मेसन र सिस्टम चाहिँ एकदम चेन्ज भइरहेको छ। यसमा चाहिँ एउटा भनेको रोड्रीको ट्रान्सफरले गर्दाखेरि चाहिँ यो कुरा आएको छ, किन भन्दा अब फर्नान्डिनियो डिक्लाइनमा गयो, प्लस लपोर्टको इन्जुरीले गर्दाखेरि चाहिँ Fernandinho as a centre back cover गर्नु परिरहेछ। त्यो हिसाबले चाहिँ ग्वार्डियोलाले यो सिजन चाहिँ more of a 4-2-3-1 or 3-4-3 खेलाइरहेको छ। 4-2-3-1मा चाहिँ नर्मली रोड्री र डेब्रोइन अथवा रोड्री र गुन्डगनको double pivot with David Silva as a number 10 when De Bruyne plays or De Bruyne as a number 10 when Gundogan plays, त्यो हिसाबले खेलाइरहेको छ। र अर्को चाहिँ सिटीले यो सिजन ट्राई गरे नयाँ फर्मेसन चाहिँ 3-4-3 हो र 3-4-3मा चाहिँ रोड्री चाहिँ एज अ डिफेन्सिभ मिडफिल्डर नै ब्याक थ्रीमा स्लट भएर खेलिरहेको फर्मेसन। यो चाहिँ ग्वार्डियोलालाई पहिलेदेखि एकदम मनपर्ने र फर्नान्डिनियोले नै गरिरहेको फर्म, यसले चाहिँ ग्वार्डियोलालाई बढी डिफेन्सिभ स्टेबिलिटी दिएको छ। यो चाहिँ युनाइटेडसँग हारेपछि ग्वार्डियोलाले काउन्टरसँग एडजस्ट गर्नको लागि खेलाएको सिस्टम हो यो चाहिँ।
र सिटीको योपालिको प्रब्लमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यस्तो साह्रो प्रब्लमेटिक त होइन, तर हामीलाई मेन लागेको रिजन चाहिँ लापोर्टको इन्जुरी पनि हो एउटा जस्तो लाग्छ। र लापोर्टको इन्जुरी पछि चाहिँ सिटीलाई एउटा डिफेन्सिभ क्राइसिस जस्तै भयो र अब डिफेन्समा चाहिँ कन्टिन्युसली फर्नान्डिनियो नै खेलाउनु पऱ्यो र स्टोन्स र ओटामेन्डी पनि त्यति अप टु the mark र ओटामेन्डी अब एजिङ एकदम एजेड 31 इयर्स ओल्ड पनि भइसकेको छ र स्टोन्स पनि जस्तो बल प्लेइङ सेन्टर ब्याक भनेर ग्वार्डियोलाले किनेको थियो स्टोन्सले एभर्टनबाट, त्यो अनुसार पर्फर्म गर्न सकेको छैन र ओटामेन्डी र स्टोन्सलाई एकैचोटि नखेलाउने र फर्नान्डिनियोको इन्क्लुजनले गर्दाखेरि चाहिँ सिटीलाई डिफेन्सिभ स्टेबिलिटी त्यति भइरहेको छैन। र अर्को मेन प्रब्लम भनेको चाहिँ सिटीको लेफ्ट ब्याक स्लटमा पनि थियो र त्यसमा चाहिँ मेन्डी एकदमै इन्जरी प्रोन, इन्जर्ड भइराख्ने र उसको ठाउँमा आएको जिङचेङको पनि अब इशानले भने जस्तै मिडफिल्डमा आउने त्यो वाकर र जिङचेङको चाहिँ मिडफिल्डमा आएर खेल्ने भनेर भन्यो, तर डिफेन्सिभली जिङचेङको पनि त्यति एडजस्ट चाहिँ भइसकेको छैन। र अर्को चाहिँ एन्जेलिनो जुन लिभरपुलसँग पनि खेलाइरहेको थियो, एन्जेलिनो पनि त्यति अप टु the mark चाहिँ देखिएको थिएन। त्यही भएर डिफेन्सिभ वोज नै हो जस्तो लाग्छ अहिले चाहिँ मेन, किनभने फर्नान्डिनियोले जुन कभर गर्थ्यो डिफेन्सलाई, जुन प्रोटेक्ट गर्थ्यो त्यो प्रोटेक्सन चाहिँ अहिले रड्री अथवा गुन्डोगनबाट भइरहेको छैन फर्नान्डिनियोको लेभलको। र फर्नान्डिनियोलाई डिफेन्समा राख्दाखेरि चाहिँ ऊ एकदमै स्लो भएको पनि देखियो। त्यो लिभरपुलसँग पनि मलाई त्यो पोस्ट म्याच हेर्दाखेरि चाहिँ याद छ कि त्यो सालाले हानेको गोल चाहिँ त्यो रोबर्टसनले क्रस गरेकोमा चाहिँ अलिकति फास्ट उसलाई सबै पण्डितहरूले चाहिँ उसको ठाउँमा अलिकति फास्ट कोही डिफेन्डर अथवा पहिले डिफेन्सिभ माइन्डेड भएको प्लेयर भएको भए चाहिँ त्यो क्रसलाई रोक्न सक्थ्यो होला भनेर अथवा त्यो छुन सक्थ्यो होला भनेर भनेको थियो। त्यो हिसाबले चाहिँ उसको स्लोनेस पनि देखिन्छ त्यहाँ। र सिटीको अहिले मेन प्रब्लम चाहिँ त्यही देखिन्छ। र अर्को भनेको डाभिड सिल्भाको पनि एजको कुरा आउँछ र पहिला जस्तो टेक्निकल एबिलिटी उसको नभएको जस्तो देखिन्छ अहिले चाहिँ। त्यो फाइनल थर्डमा पनि अलिकति प्रब्लम देखिएको छ र मेनली चाहिँ डिफेन्समा नै देखिएको छ।
सिटीको प्रब्लम्स भन्दाखेरि चाहिँ एकदमै हाई लाइनमा दुईवटा स्लो डिफेन्डर्स भएपछि त्यस्तो सधैँ गाह्रै नै पर्छ। र यो अर्को कुरा राफा बेनिटेजले एकचोटि स्काईमा के भनेको थियो भन्दाखेरि सिटीको मिडफिल्ड अहिले पहिला जस्तो कम्प्याक्ट छैन, किनभने डिब्रोइन एकदम डिप खेलिरहेछ। यो यसमा अब यो रोड्रीको कुराले गर्दा पनि हो र यो डिफेन्डर्सहरू स्लो भएर पनि यो कुरा हो। र अर्को केटाहरूले भन्छ यो ट्याक्टिकल फलिङ जुन त्यो सिटीको पास्ट 2 सिजन्समा देखिन्थ्यो, फर्नान्डिनोले चाहिँ अब ट्याक्टिकल फल चाहिँ अब बल विन गर्ने एफर्टमा ट्याकल गर्ने होइन कि अपोजिसनको बिल्डअप प्लेलाई रोक्ने एफर्टमा जुन त्यो प्रोभाइड गर्थ्यो स्ट्रेन्थ त्यो छैन। किनभने अब रोड्री एरियली राम्रो छ फर्नान्डिनो भन्दा, बल प्रोग्रेसन पनि राम्रो छ, तर फर्नान्डिनोको स्ट्याट्सै हेर्ने भने ग्राउन्ड ड्युल्सहरू चाहिँ बेसी छ। र अर्को कुरा भनेको चाहिँ सानेले जति प्रपर जस्तो राम्रो विड्थ प्रोभाइड गर्छ त्यो अब बर्नार्डो सिल्भा अथवा मारेजले त्यति राम्ररी पनि प्रोभाइड गरिरहेको छैन र सिटीले योपालि बल पनि फाइनल थर्डमा धेरै नै लुज गरिरहेछ।
अब स्ट्याट्सकै हिसाबले हेर्ने हो भने पनि लास्ट सिजनको दुईवटा कम्पेरिजनमा यो सिजन चाहिँ सिटीले धेरै नै पासेसहरू अलाउ गरेर रहेछ, प्लस धेरै बल चाहिँ अपोजिसन हाफमा लुज पनि गरेर रहेछ। त्यो भएर सिटी यो सिजन आफ्नो प्रेसिङ इन्टेन्सिटी पनि घटाएको रहेछ, प्लस आफ्नो मिडफिल्ड प्लेमा अलिक स्क्र्यापी पनि भएको रहेछ। मेन प्रब्लम भनेको चाहिँ सिटीले अब प्रपर एउटा सेन्टर मिडफिल्डर नभएको र रोड्री राम्रोसँग एउटा सिङ्गल नम्बर 6 खेल्न एडजस्ट गर्न नसकेका भएर के फरक आएको छ भन्दाखेरि दुईजना खेलाउनु परिरहेछ डबल पिभटमा, र डबल पिभटमा दुईजना चाहिँ कि चाहिँ गुन्डोगन खेलाउनु परिरहेछ कि डेब्रोइने खेलाउनु परिरहेछ। गुन्डोगन खेलायो भने मिडफिल्डमा ओभरलोड गर्न गाह्रो पर्छ, किन भन्दा उसले चाहिँ डिप लाई गर्ने उसको एउटा टेन्डेन्सी छ र डेब्रोइने अगाडि लगभग आइसोलेटेड नै जस्तो हुन्छ भनौँ। र यदि डेब्रोइने पछाडि रोड्रीसँग डबल पिभटमा खेल्यो भने चाहिँ डेब्रोइने अलिक धेरै नै डिप हुन्छ। त्यो भएपछि एउटा प्रब्लम त डेब्रोइने त्यहाँबाट अगाडि बढ्यो भने रोड्री आइसोलेट हुने भयो, कि चाहिँ अब होल मिडफिल्ड नै अगाडि प्रेस गर्न बढ्यो भने चाहिँ ओजसले अघि भने जस्तै दुईवटा स्लो सेन्टर ब्याकहरूले गर्दाखेरि मिडफिल्ड र डिफेन्सको बिचको ग्याप चाहिँ एकदमै धेरै हुन आउँछ।
ल अब हामी क्वेसन्सहरूतिर जाऊँ। यो चाहिँ निरवको question, why does a single player Laporte has so much influence on City's victories?
यो सिङ्गल प्लेयर अब हामीले हेर्दाखेरि चाहिँ लापोर्टको एकदम सिग्निफिकेन्स देखिएको छ, तर यसमा चाहिँ मेन्टालिटी एउटा मेन्टली पनि कुरा आउँछ, किनभने लिभरपुल पनि अब विथआउट भ्यान्डाइक भयो भने के हुन्छ भनेर हामी सोच्न पनि सक्दैनौँ। त्यो भयो भने चाहिँ एउटा टिमको साइकोलोजीमा पनि इफेक्ट हुन्छ जस्तो लाग्छ, किनभने आफ्नो मेन प्लेयर जोबाट चाहिँ आफ्नो सबै कुराहरू स्टार्ट भइरहेछ, किनभने बलहरू सबै प्ले ऊबाटै भइरहेको थियो लापोर्टबाट, त्यो नभइसकेपछि एउटा मेन्टल स्ट्रेन्थको कुराले पनि सिटीलाई अलिक बढी इफेक्ट गरे जस्तो लाग्छ मलाई चाहिँ। र यो क्वेसन चाहिँ ऋषभ भाइले पठाएको छ र यसको चाहिँ club that Pep should join if he leave City भनेर।
मलाई चाहिँ पेपको लागि अहिले बेस्ट सुट बार्सा नै हुन्छ जस्तो लाग्छ, किनभने पेपले पहिला पनि बार्सालाई कोच गरे हो र त्यति बेला अब हामीले फुटबल हेर्न सुरु सुरुमा थाल्दाखेरि अब बार्साले 4-3-3 गर्थ्यो। अब प्रेसिङ भने के हो त्यो थाहा नहुँदाखेरि बार्साले प्रेस गर्थ्यो। अब बार्साको कोर प्लेयर्सहरू पिके भयो, मेस्सी, बुस्केट्सहरूलाई अब ग्वार्डियोलाको फिलोसफी राम्रोसित थाहा छ। र एउटा अर्को के साइकोलोजिकल एडभान्टेज हुन्छ भन्दाखेरि चाहिँ अब पेपले चाहिँ बार्सा छोडेदेखि च्याम्पियन्स लिग पनि जितेको छैन र यो बार्साको प्लेयर्सहरूलाई पनि च्याम्पियन्स लिग चाहिरहेछ अहिले। र यो अब पेप चाहिँ आफ्नो अब पहिल्यै च्याम्पियन्स लिग जितिसकेको क्लबमा गएर फेरि ट्रेन गऱ्यो भने बार्साको टिम पनि इम्प्रुभ हुनसक्छ जस्तो लाग्छ। र बार्साको बेस्ट मिडफिल्ड यो आर्थुर, डियोङ र बुस्केट्सको मिडफिल्ड चाहिँ मोर देन क्यापेबल छ जस्तो लाग्छ पेपको फिलोसफीमा एडजस्ट गर्न।
यो क्वेसन चाहिँ प्रबुद्ध भाइले पठाएको हो र यो चाहिँ what do you think is his biggest weakness and or flaw in his system?
यसमा चाहिँ अब ट्याक्टिकली र मेन्टालिटीको हिसाबले दुईवटा हिसाबले सोच्न मिल्छ। ट्याक्टिकली म भन्दाखेरि चाहिँ सिटीको यो सिजन चाहिँ मेन कुरा भनेको कम्प्याक्टनेस एउटा कुरा हो। सिटी चाहिँ अब सरप्राइजिङली ग्वार्डियोलाको टिम यस्तो नहुनुपर्ने हो, तर अलि कम्प्याक्टनेस र कोहिजन अलि घटेको छ। र अर्को भनेको मेन अब उसकोमा ट्याक्टिकल फ्ल त काउन्टर अट्याकमा भल्नरेबिलिटी नै हो, त्यसलाई उसले हरेक हिसाबले एड्रेस गर्न खोज्दैछ। अब वाकरलाई बिल्डअपको बेला मिडफिल्डमा ल्याएर होस् अथवा जसरी उसले बायर्नमा एलाबा र लामलाई गरेको थियो त्यसरी गरेर उसले एडजस्ट गर्न खोजिरहेछ। तर कुनै न कुनै बेला उसको फ्ल्याङ्कमा चाहिँ अलि स्पेस चाहिँ एक्सप्लोइट गर्न धेरै नै भइरहेको जस्तो देखिन्छ। अनि त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि टिमले दुईवटा एकदम वाइड प्लेयरहरू खेलायो र बिचमा एउटा राम्रोसँग बल छिटो खेलाउन सक्ने प्लेयर खेलायो भने सिटीलाई काउन्टरमा एकदमै धेरै एक्सप्लोइट गर्न सकिन्छ। र त्यही नै युनाइटेडले नै त्यही नै गरेको थियो। लिनगार्डले बल पाउने बित्तिकै ड्यानियल जेम्स र ऱ्यासफोर्ड चाहिँ दुईवटा अपोजिट फ्ल्याङ्क्सलाई ठ्याक्क होल्ड गरेर बसेपछि वाकर पनि इनसाइड अनि यता एन्जेलिनो पनि इनसाइड, दुवैजना इनसाइड भएपछि त्यो होल फ्ल्याङ्क नै एक्सप्लोइट गर्न यो मिल्ने थियो। त्यो कारणले गर्दा सिटीको चाहिँ एउटा फ्ल्याङ्कमा चाहिँ अलि विकनेस जस्तो देखिन्छ।
ल अर्को कुरा चाहिँ अब पेपको च्याम्पियन्स लिगको क्याम्पेन्सहरू हेर्ने भने उसले चाहिँ अलिकति बेसी ओभर थिङ्क गर्ने जस्तो लाग्यो, किनभने अब लिभरपुलसित कि 17-18 सिजनमा चाहिँ अब इशानले भने जस्तो हाफ ब्याक्सहरू जुन इन्भर्टेड फुल ब्याक्सहरू पनि भन्छ, उनीहरू चाहिँ अब मिडफिल्डमा ल्याएर एउटा चाहिँ अपोजिसन अब विङ्गरलाई तान्ने र अब आफ्नो टिमको विङ्गरलाई बल एकैचोटि च्यानल गर्न मिल्यो। साने र स्टर्लिङहरू एकदमै डिरेक्ट, एकदमै वान अन वान सिचुएसन्सहरू एकदमै राम्रो। र अर्को कुरा चाहिँ प्रोटेक्सन पनि अफर गर्न मिल्यो ताकि अब डिब्रोइना र सिल्भा चाहिँ फ्री नम्बर 8 को रोल लिन पायो। र यो सिस्टम ग्वार्डियोलाले लिभरपुलको अगेन्स्टमा अप्लाई गरेको थियो। तर अब साला र मानेको त्यति बेलाको फर्म, अब साला 17-18 को साला त एकदमै लिथल थियो र लापोर्ट थियो त्यो गेममा लेफ्ट ब्याक, र लापोर्टको पछाडि उसले एकर्स अफ स्पेसमा उसले एकदमै मजासित थ्राइभ गर्यो। र अर्को कुरा चाहिँ ग्वार्डियोलाले त्यो गेममा गुन्डोगानलाई राइट विङमा खेलाएको थियो। त्योभन्दा अगाडिको गेममा स्टर्लिङ एकदमै राम्रो खेलेको भए पनि उसलाई ड्रप गरेर गुन्डोगान खेलाएको थियो एनफिल्डमा। अनि गुन्डोगानको चाहिँ अब राइट विङ खेलाएपछि राइट विङबाट कुनै पनि थ्रेट पोजै गरेन। र अर्को कुरा गुन्डोगानको सेन्ट्रल एरियातिर आउने टेन्डेन्सीले गर्दाखेरि रोबर्टसन चाहिँ एकदमै अनमार्क थियो र त्यसरी लिभरपुलले 3-0 बिट गर्यो। र अर्को त्यसकै रिभर्स फिक्सर 1-2 2-1 भएको गेम एतिहादमा चाहिँ 3 एट the back experiment गरेको थियो। त्यसमा चाहिँ काइल वाकर, ओटामेन्डी र लापोर्ट थियो। त्यसमा पनि त्यही अब फर्नान्डिनियोले नै इसेन्सियली एउटा फोर्थ सिबीको एज अ फोर्थ सिबी चाहिँ कभर गरिरहेको थियो। तर अब लिभरपुलको एउटा लिङ्कअप, अक्स र सालाको लिङ्कअप एउटा राम्रो पासले चाहिँ त्यो ब्याक थ्रीले एक्सपोज गरेर जित्यो। र त्यसै गरी टोटनमसितको व्हाइट हार्ट लेन को गेममा पनि, पोहोर सालको गेममा पनि ग्वार्डियोलाको अप्रोच एकदमै डिफेन्सिभ भयो भनेर आइरहेको छ। त्यही भएर ग्वार्डियोलाको च्याम्पियन्स लिगको हिकअप्सको कारण चाहिँ यो हुनसक्छ।
अब यसमा सानो एउटा इक्जाम्पल चाहिँ बायर्नमा हुँदाखेरि ग्वार्डियोलाले बायर्नले कहिले पनि त्योभन्दा अगाडि ब्याक थ्री खेलाएको थिएन रहेछ। तर त्यो 2014-15 को बार्सा जसले चाहिँ ट्रेबल जित्न गयो त्यो बेला, त्यति बेला मेसी, सुवारेज र नेमारको फ्रन्ट थ्रीलाई रोक्नको लागि ग्वार्डियोलाले ब्याक थ्री खेलाएको थियो। त्यो गेम चाहिँ मेसीले डिस्ट्रोय नै गर्दा थियो बायर्नलाई, 3-1 भएको थियो स्कोर चाहिँ, मेसीले डिस्ट्रोय नै गर्दा थियो र कहिले नै नखेलाको सिस्टम त्यस्तो च्याम्पियन्स लिग सेमी फाइनलमा ग्वार्डियोलाले त्यस्तो टिमको अगेन्स्टमा खेलाउँदाखेरि चाहिँ त्यो पनि एउटा इक्जाम्पल हो कि ग्वार्डियोलाले एकदमै धेरै ओभर थिङ्क गर्छ यस्तो गेमहरूमा चाहिँ भनेर।
अनि अर्को कुरा भनेको चाहिँ ग्वार्डियोलाले एकदमै प्लेयर्सहरूबाट एकदमै डिमान्डिङ छ ऊ, र त्यो एउटा दुईवटा सिजनसम्म चाहिँ प्लेयरहरूले डेलिभर गर्न सक्ने र सर्टेन पोइन्ट पछि चाहिँ प्लेयरहरूले पनि त्यो आफ्नो एबिलिटीभन्दा बढी नै खेलिसकेपछि उनीहरूले डेलिभर गर्न नसक्ने, तर ग्वार्डियोलाले चाहिँ अझै डिमान्ड गरेको कारणले पनि त्यो प्लेयर्सहरू पनि बर्नआउट हुनेदेखि लिएर त्यो नसक्ने पनि देखिरहेको छ। किनभने कुनै पनि हेऱ्यो भने 3-4 सिजनभन्दा ग्वार्डियोला कुनै पनि टिममा बसेको छैन, त्यो 7-8 इयर्ससम्म त ग्वार्डियोलाको अहिलेसम्म कुनै पनि स्टिन्ट छैन कुनै पनि क्लबमा। र त्यसको मेन रिजन चाहिँ त्यो प्लेयरहरू पनि अब त्यो ग्वार्डियोलाले यति डिमान्ड, अब चाहिँ हामीले देख्न सक्छौँ कि कुनै कप फाइनल जित्यो अथवा कुनै स्कोर लाइन अब 5-6 निलले जित्यो भने पनि त्यो म्याच पछि गएर ग्वार्डियोलाले त्यो प्लेयरलाई गएर त्यसले ह्याट्रिकै हानेछ भने पनि त्यसलाई गएर अझै सम्झाएर बुझाएर त्यो अब कतिले चाहिँ क्यामेराको लागि हो भनेर भन्छ, तर उसले त्यो गरेर हुन्छ। त्यो लेभल अफ डिमान्डिङ चाहिँ जुन एउटा प्लेयरलाई भइसकेपछि त्यो पछि पछि त्यो प्लेयरले पनि सक्दैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ ग्वार्डियोलाले अब त्यो अप टु पर्फेक्सनै गर्नु खोज्दाखेरि चाहिँ त्यो प्लेयरहरूले पनि सक्दैन, त्यही भएर पनि विकनेस देखिरहेको जस्तो लाग्छ अहिले चाहिँ।
अब यो चाहिँ फाइनल क्वेसनमा जाऊँ। यो चाहिँ हाम्रो असिम ब्रदरले पठाएको क्वेसन हो। यो चाहिँ current best Manchester City starting 11।
4-3-3मा हेर्ने हो भने चाहिँ अब एडर्सन भयो, अब राइट ब्याकमा काइल वाकर, किनभने क्यान्सेलोको अब डिफेन्सिभ ट्रान्जिसन्समा क्यान्सेलोले कसरी अपरेट गर्छ यो राम्रोसित हामीले हेरेको पनि छैन। त्यसै गरी दुईवटा सेन्टर ब्याक्सहरूमा चाहिँ फर्नान्डिनियो र ओटामेन्डीमै जान्छु म, किनभने ओटामेन्डीको जोन स्टोन्सको भन्दा चाहिँ बेसी एज र एक्सपिरियन्स छ र अब फर्नान्डिनियो त फर्नान्डिनियो भइहाल्यो। र लेफ्ट ब्याकमा चाहिँ अहिले सिटीको सबभन्दा बेस्ट अप्सन नै जिन्चेन्को हो जस्तो लाग्छ, किनभने एन्जेलिनोले दुई तिनवटा गेम्सहरू युनाइटेडसित साख्तारसित खेल्यो, त्यस्तो राम्ररी पर्फर्मेन्स दिन सकेको छैन। र बेन्जामिन मेन्डीको इन्जुरी रेकर्ड हेर्ने हो भने अब ऊ चाहिँ सोसियल मिडियामै धेरै देखिन्छ। र अब मिडफिल्ड थ्रीमा चाहिँ रड्री, डिब्रोइना र सिल्भाको मिडफिल्डै अहिले यो सिटीलाई बेस्ट होला। र फ्रन्ट थ्री हेर्ने हो भने चाहिँ बर्नार्डो सिल्भा र रियाद मारेजलाई राइट विङमा एक्सपेरिमेन्ट गर्नुभन्दा बरु रियाद मारेजलाई बेसी टाइम दियो भने चाहिँ अलिकति इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ। र त्यही अब अर्को दुईजना अप्सन चाहिँ स्टर्लिङ र अगुएरो।
मेरो लगभग सेम नै हो, तर मलाई चाहिँ के लाग्छ भन्दा डेभिड सिल्भाको सट्टा नि अर्को सिल्भा, त्यहाँ बर्नार्डो सिल्भालाई चाहिँ राइट मिडफिल्डमा को ठाउँमा अपरेट गर्यो भने चाहिँ उसले चाहिँ एउटा भनौँ न त्यो स्पेसमा चाहिँ ऊ एकदमै डेन्जरस छ जस्तो लाग्छ। तर त्यो खेलायो भने चाहिँ एउटा प्रब्लम भनेको डेब्रोइनलाई अर्को साइडमा सिफ्ट गर्नुपर्छ र त्यो अब राइट हाफ स्पेस भनेको डेब्रोइनको फेभरेट पोजिसन हो, त्योबाट डेब्रोइनलाई लेफ्ट हाफ स्पेसमा चाहिँ उसले त्यो एडजस्ट गर्न सक्यो भने चाहिँ हो। तर अब बर्नार्डो सिल्भाको बेस्ट एक्सप्लोइट चाहिँ अब त्यही ठाउँबाटै गर्न मिल्छ जस्तो लाग्छ मलाई 4-3-3मा चाहिँ।
मेरो लागि पनि सेम इशानले भने जस्तै सेम स्टार्टिङ लाइनअप, सिल्भाको ठाउँमा चाहिँ बर्नार्डो सिल्भा नै ठिक हुन्छ।
आज हामीले अब त्यही सिटीको जस यो सिजनमा के के प्रब्लम्स भइरहेको छ त्यसको बारे डिस्कस गऱ्यौँ र अब फ्लजहरू के के छ ग्वार्डियोलाको यो सिजन र लास्ट सिजनको कम्पेरिजनमा के के नयाँ कुराहरू छ र त्यसमा फ्लजहरू के के छ त्यो सबै डिस्कस गऱ्यौँ। आजको पडकास्ट चाहिँ यति नै गरौँ। This is Ishan.
This is Susajjan.
This is Ojas. Thank you for listening to the First Line podcast.
यो पडकास्ट चाहिँ तपाईँहरूले हाम्रो पात्रो आइट्युन्स, नेपाली पडकास्ट र कास्ट बक्समा सुन्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल पनि छ र यो पडकास्टको प्रड्युसर चाहिँ सेयरकास्ट इनिसिएटिभ हो। Thank you.